मन्त्रालयमै डेरा जमाएका मन्त्री महावीर पुन के गर्दैछन्? गणतन्त्र आएपछि देशले पहिलो पटक मन्त्रालयमै डेरा जमाएर काममा खटिने मन्त्री पाएको छ।
अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने छ।
विज्ञान तथा प्रविधि नवप्रवर्तनका नारा गुन्जाउँदै महावीर पुनले असोज 6 गतेदेखि शिक्षा मन्त्रीको पदभार सम्हालेपछि सिंहदरबारले अब सुत्ने बेलामा पनि फाइल पल्टाउने आवाज सुन्ने गरेको छ। म काममा लागेपछि फत्ते नगरी उठ्थिन भनेर उनले घोषणा गरेपछि मन्त्रालयले बिस्तारादेखि भाँडा कटेरीसम्मको व्यवस्था गर्नु पर्यो। कटेरीसम्मको व्यवस्था गरिसकेपछि सिंहदरबार अब मन्त्रीकै निवास पनि हो, अफिस पनि हो र सम्भवतः क्यान्टिन पनि हो। मन्त्री पुनका अनुसार देश परिवर्तन गर्न समय कम छ, त्यसैले उनले उद्घाटन र भाषणबाट निवृत्ति लिए, तर फेसबुकबाट भने स्थायी सदस्यता लिन छुटाएनन्। त्यहाँ उनले लेखे, मलाई मन्त्री नभन्नुहोला, जरुरी परे कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला। जनताले पनि खुसी साथ स्वीकारे। आखिर सादा जीवन उच्च व्यङ्ग्य, तर मन्त्रालयमा बस्ने मन्त्रीको छोरी भने बङ्गलादेशमा 1 करोड तिरेर एमबीबीएस गर्दैछिन् भन्ने खबर आयो। जनताले सोचे ठिकै त हो, बाबु मन्त्रालयमा अध्ययन गर्दैछन्, छोरी मेडिकलमा। एक महिनाभित्रै मन्त्री पुनले शिक्षा क्षेत्रमा फाइलगत तुफान ल्याए। सिटिभिटीका जलेका उत्तर पुस्तिका देखेर उनले भन्न भ्याए, म पुनः परीक्षा लिन्छु। जलेका उत्तर पुस्तिकाबाट पनि पुनर्जन्मन हुने उदाहरण हो यो। प्रधानाध्यापक चयन अब राजनीतिक दरबारबाट होइन, कार्यविधिको लटरीबाट हुनेछ। शिक्षक सरुवामा अपाङ्ग शिक्षकहरूलाई सहज ठाउँ, पाठ्यक्रममा नैतिकता र संविधान अनि कम्प्युटर विषय 100 पूर्णाङ्क हुने व्यवस्था गर्ने उनको सङ्कल्प छ। यस्ता महत्त्वाकांक्षी योजनाले नेपाल अब नैतिक र डिजिटल दुवै बन्ने अपेक्षा पनि गर्न सकिन्छ। विद्यालयमा योग, जीवन विज्ञान र विपद व्यवस्थापन पनि अनिवार्य हुने भएको छ। विद्यार्थीहरूले अब गणितको डरसँगै ध्यान धारण पनि गर्न पाउनेछन्। यस्तो योजना मन्त्री पुनकै हो। विश्वविद्यालयतर्फ प्रधानमन्त्रीलाई कुलपति पदबाट हटाउने गृह कार्य सुरु भएको छ। देशबाट पहिलो पटक प्रधानमन्त्रीले पनि अब म कुलपति होइन भन्ने स्थितिमा आउने सम्भावना छ। तर कानुनले भने अहिले होइन, चुनावपछि भनेकाले केही असहज पैदा गराएको छ। त्रिवी र सुदूरपश्चिम विश्वविद्यालयका जग्गा अतिक्रमणका मुद्दा समितिहरू गठन भए। समितिले अर्को समितिलाई प्रतिवेदन बुझायो र अर्को समितिले पनि रिपोर्ट बनाउने तयारीमा छ। मन्त्री पुनले सबैभन्दा चर्चित निर्णय पनि लिए, त्यो हो तलब भत्ता सुविधा केही नलिने। देशको इतिहासमा पहिलो पटक मन्त्रीले सिंहदरबारलाई स्वयंसेवी संस्थाको रूपमा प्रयोग गरेर उदाहरण बनेका छन्। महावीर पुन अहिले सिंहदरबारका इन हाउस इनोभेटर हुन्। फाइलको पानासँगै उनी पनि पल्टिन्छन् र फत्ते नहुन्जेल उठ्दैनन्। कसैले उनलाई मन्त्री भनिदिए रिस उठ्छ, तर कबाडी वैज्ञानिक मन्त्री भने मुसुक्क मुस्कुराउँछन्। सायद यो पनि नयाँ अनुसन्धानको भाग होला। यी मन्त्री भइसकेपछि गरेका केही महत्त्वपूर्ण निर्णय तपाईलाई सुनाउँदैछौँ। नम्बर 1, सिटिभिटीको सम्बन्धमा यो अवधिमा विभिन्न निर्णय भएका छन्। जेनजी आन्दोलनका क्रममा परिषदका करिब 10% उत्तर पुस्तिका जलेर नष्ट भए। त्यसकारण कोशी र बागमती प्रदेशका उत्तर पुस्तिका जलेको अवस्थामा यसलाई के गर्ने भन्ने अन्यल थियो। विद्यार्थीहरूले त्यत्तिकै मूल्याङ्कन गर्ने माग गर्दै आएका थिए, तर त्यत्तिकै मूल्याङ्कन गर्न नमिल्ने भन्दै मन्त्री पुनले परीक्षा लिने निर्णय गरेका थिए। यसका लागि 1 करोड 75 लाख खर्च हुने भन्दै यसको व्यवस्था गरिएको र परीक्षा केन्द्र भने सम्बन्धित क्षेत्रमै सञ्चालन हुने उनले बताएका थिए। त्यस्तै सिटिभिटीको सम्बन्धमा देखिएका समस्या समाधान गर्ने निर्णय गरिएको छ। नम्बर 2, महिना दिनभित्र निवेदन उप छानबिन गरी सम्बन्धनबारे टुङ्गो लगाउन जिम्मा दिएको छ। विद्यालयको सम्बन्धमा यो अवधिमा 6वटा निर्णय भएका छन्। मन्त्रीमा पुनः नियुक्त भए लगतै शिक्षकहरूको तलब रोकेको गुनासो आएको थियो। नम्बर 3, उच्च शिक्षा तथा विश्वविद्यालय सम्बन्धी निर्णय विश्वविद्यालयहरूलाई राजनीति मुक्त बनाउने उनले आफ्नो कोसिस जारी राखेका छन्।